नमस्ते, म भरत दाहाल। अमेरिका र इरानका बीचमा भएको युद्धविराम भङ्ग भएको घोषणा डोनाल्ड ट्रम्पले गरेका छन्। यो अपेक्षित थियो। इरान मुद्दा यस्तो मुद्दा हो अथवा जो खाडीको समस्या भन्छौँ यस्तो समस्या हो जहाँ इरान जोडिएको छ, जहाँ फिलिस्तिन जोडिएको छ, ती मुद्दाहरू कहिले पनि समाधान हुने मुद्दाहरू होइनन्। अमेरिका र इजरायलले त्यो क्षेत्रमा आफ्नो प्रभुत्व स्थापित गर्नको निम्ति जे गर्दै आएका छन्, जस्ता रणनीतिहरू अपनाउँदै आएका छन्, त्यसले त्यो क्षेत्रमा कहिले पनि शान्ति स्थापना हुन दिँदैन। र केही महिना अगाडि जो अमेरिका र इरानका बीचमा एउटा समझदारी भएको थियो अथवा इरानको शर्तमा बाध्य भएर डोनाल्ड ट्रम्पले जो एउटा एमओयु गरेका थिए, आफैले त्यो भङ्ग भएको घोषणा गरेका छन्। यद्यपि यसलाई वास्तविक शान्तिको प्रयास भनेर कसैले पनि मानेका थिएनन्, त्यो उनको एउटा बाध्यात्मक कदम थियो, जस्तो युद्ध अगाडि बढाउन पनि नसक्ने र त्यसले विश्वको ऊर्जा क्षेत्रमा निकै ठुलो सङ्कट उत्पन्न गर्दै गएको थियो र त्यसको सबभन्दा ठुलो मारमा अमेरिका आफै पर्दै गएको थियो। त्यसकारणले त्यो ऊर्जा सङ्कटलाई अस्थायी रूपमा हल गर्नको निम्ति उनले युद्धविरामको एउटा रणनीति अवलम्बन गरेका थिए, तर विभिन्न प्रकारको न्यु खोज्दै उनले एमओयुमा हस्ताक्षर पनि गरेका थिए, तर इरानलाई जिस्काउनुको निम्ति उनले बारम्बार प्रयत्न पनि गरिआएका थिए। र यहाँहरूलाई थाहा छ, त्यो सम्झौता भएको केही दिनभित्रै, 2-3 दिनभित्रै नै अमेरिकाले दुई पटक हमला गरेको थियो इरानमा। यद्यपि त्यसलाई उसले आफ्नो रक्षात्मक कारवाही भनेको थियो र त्यो अस्थायी कारवाही भनेको थियो। र डोनाल्ड ट्रम्पको एउटा भाषा छ, सायद मलाई लाग्छ त्यो भाषाभित्र उनको बाध्यात्मक रणनीति लुकेको छ। जसरी उनले पहिलेका हमलाहरूलाई, युद्धविराम भइसकेपछिका हमलाहरूलाई, अझ त्योभन्दा पनि जो समझदारी पत्रमा हस्ताक्षर भयो त्यसपछिका हमलाहरूलाई एउटा त उनले प्रतिरक्षात्मक कारवाही भन्दै आए र दोस्रो उनले त्यसलाई चाहिँ अस्थायी, यो छिट्टै टुङ्गिन्छ भन्दै आए। र अहिले पनि त्यही छ, उनले त्यो जो समझदारी हो त्यसको अन्त्य भएको घोषणा पनि गरेका छन्, तर साथसाथै के भनिरहेका छन्, इरानमाथिको हमला यो अस्थायी हो, यो छिट्टै टुङ्गिन्छ पनि भनिरहेका छन्। माने यो दुईटा जो विरोधाभासपूर्ण उनको बयान आइरहेको छ, यसभित्र एउटा त उनीहरूको कुटिलता, अमेरिकन यहुदीहरूको एउटा कुटिलता, कुटिल चरित्र र दोस्रो त्यसभित्रको उनको बाध्यतालाई झल्काइरहेको छ। म यो जो युद्धविरामको अन्त्य भएको घोषणा उनले गरे र जो इरानमाथि हमला अहिले 2 रात भइसक्यो मैले यो भिडियो बनाउँदाखेरि लगातार हमला गरिरहेका छन् र त्यसको जवाब पनि इरानले दिइरहेको छ। र सारमा भन्ने हो भने अब त्यो जो सहमति हो त्यसको अन्त्य भइसकेको छ। मलाई लाग्छ अब अमेरिकाले युद्ध रोक्यो, फेरि अर्को बहाना बनाएर, किन युद्ध जारी राख्दाखेरि उसले थेक्न सक्दैन र जो तेल र ऊर्जाको सङ्कट आउँछ त्यसलाई पनि विश्वले थेक्न सक्ने स्थिति छैन। त्यो कारण उनी नियमित युद्धमा जान सकिरहेका छैनन् र त्यो युद्धमा, नियमित युद्धमा गएर त्यहाँबाट पार लाग्ने कुरा पनि उनी देखिरहेका छैनन्। म यो पछिल्लो घटनाक्रम, सबभन्दा पछि भएका घटनाक्रमहरूबारे यहाँहरूलाई केही जानकारी पहिले गराउन चाहन्छु। जुलाई 6 मा एउटा घटना भयो। अहिले पछिल्लो घटना कुन हो, जुलाई 6 मा एउटा घटना भयो। घटना के भयो भन्छ भने 3वटा जहाज, सामान बोकेका 3वटा जहाज जो कतार र साउदी अरबसँग सम्बन्धित थिए, उनीहरू चोर बाटो भएर अगाडि बढिरहेका थिए। जस्तो एउटा समझदारी पत्रमा त्यहाँ के लेखिएको छ भन्छ भने, जो ट्रम्पसँग भएको समझदारी पत्रको दोस्रो बुँदामा लेखिया छ, इरानको सम्प्रभुताको सम्मान गर्ने कुरा उल्लेख गरिएको छ एउटा कुरा, र दोस्रो हर्मुज व्यवस्थापनको जिम्मा जसको सम्प्रभुता छ त्यो क्षेत्रमा त्यसकै हुन्छ र उनले गर्नेछन् भन्ने कुरामा अमेरिका सहमत छ। अथवा इरान र ओमान मिलेर हर्मुजको व्यवस्थापनको एउटा चाहिँ कुनै नीति बनाउने छन् भन्ने कुरामा अमेरिका सहमत भएको छ। तर पहिले पनि, अहिले जस्तै पहिले पनि के भएको थियो भन्छ भने, पहिलो पटकका दुईवटा जो सामान्य झडप भए त्यो बेला पनि ओमानको खाडी भएर चोर बाटो भएर उनीहरूले सामान लग्न खोजेपछि इरानले रोकेको थियो।
र अहिले 6 जुलाईमा त्यही भयो। माने साउदी र कतारको झन्डा बोकेका तिनवटा जहाजहरू चोर बाटोबाट अगाडि बढ्दा इरानले त्यसमाथि हमला गर्यो। किन इरानले प्रश्न भनेको छ, हर्मुजमा एउटा रुट तोकिएको छ र इरानको जो व्यवस्थापन कमिटी छ हर्मुज व्यवस्थापन गर्ने, त्यससँगको समन्वयमा सबै प्रकारका जहाजहरू आवतजावत गरिरहेका छन् र त्यो खुला पनि छ। तर यिनलाई न्यु खोज्नको निम्ति यिनले चोर बाटो प्रयोग गर्छन्। जस्तो अवरोध काहीँ पनि छैन, कसैका जहाज पनि रोकिएका छैनन्, इरानले बाटो खुला गरिदिएको छ मात्रै सुरक्षाको कोणबाट। अमेरिकाको चरित्र हेरिसकेपछि सुरक्षाको कोणबाट इरानले भनेको के हो मात्रै भन्छ भने त्यो हर्मुज व्यवस्थापन गर्ने जुन कमिटी इरानले बनाएको छ त्यससँग समन्वय गरेर र आइआरजिसी इरानको जो सेना छ त्यससँग समन्वय गरेर अगाडि बढ्नुपर्छ मात्रै भनेको छ। अथवा कुन जहाजमा के छ, कहाँ जाने, कसो गर्ने समन्वय गर्नुपर्छ मात्रै भनेको छ, बाटो रोकेको छैन। जब बाटो रोकिएको छैन भने उनीहरूले चोर बाटो किन प्रयोग गर्छन्? अवरोध कसैलाई छैन भने त्यो चाहिँ इरानसँग न्यु खोज्न यिनले चोर बाटो किन प्रयोग गरिरहेका छन् भनेपछि त्यो इरानलाई उक्साउने कोसिस हो। अथवा मैले भने चाहिँ जो बाध्यात्मक हिसाबले युद्धविराम त गरे, तर उनको नियत त्यो छैन, शान्तिको नियत छैन। त्यसकारणले उनले चोर बाटो प्रयोग गरेर इरानले हमला गरोस्, त्यसपछि इरानमाथि हमला गर्ने बाटो खुलोस्, अथवा शान्तिको अथवा जो एउटा समझदारी छ त्यो समझदारी अनुसार अगाडि बढ्न नपरोस्, उनले यो बारम्बार गरिरहेका छन्। र बुँदा एकमा अर्को चाहिँ तपाईँको समस्या यो खेल पहिलेदेखि, अहिले मात्र होइन, पछिल्लो कालमा बुँदा नम्बर एकमै जो समझदारी पत्र छ ट्रम्पले हस्ताक्षर गरेको, त्यसको पहिलो बुँदामै के लेखेको छ भन्छ भने लेबनान सहित सबै मोर्चाका युद्धहरू अन्त्य गर्ने भनेको छ। तर इजरायलले सुरुदेखि यो मानेन र इजरायललाई मनाउन पनि ट्रम्प लागेनन्। यिनको यो षड्यन्त्रकारी चरित्र हेरौँ, हस्ताक्षर गरे, लेबनान सहितका सबै मोर्चाहरूको युद्ध अन्त्य गर्ने हस्ताक्षर गरे, तर त्यसलाई कार्यान्वयन गर्ने बाटोमा अमेरिका लागेन। बरु अमेरिकाले के गर्यो, त्यसको उल्टो के गर्यो, 26 जुनका दिन त्यो सहमति पत्रमा हस्ताक्षर भइसकेपछि सहमति पत्रमा इरान छ त्यहाँ, हेजबुल्ला लगायत अथवा लेबनान लगायत सबै मोर्चाका युद्धहरू अन्त्य गर्ने भन्ने हस्ताक्षरमा इरान पनि छ। तर 26 जुनका दिन ट्रम्पले के गरे भन्छ भने इरानलाई जानकारी नदिकन अमेरिकामा बोलाए लेबनानको सरकार, जो सरकार चाहिँ इरान विरोधी सरकार छ लेबनानमा चाहिँ सरकार र इजरायललाई अमेरिकामा बोलाएर अमेरिकामा गएर त्रिपक्षीय सम्झौता गरे आफू समेत बसेर। र त्यसमा के गर्यो भन्छ भने दक्षिणी लेबनानबाट इजरायल निस्किने जो कब्जा गरेको छ जमिन, त्यो बारे कुनै निर्णय भएन। बरु भयो कि हिजबुल्लालाई निशस्त्र बनाउने अथवा उसका हतियार सबै खोस्ने, हिजबुल्लालाई समाप्त पार्ने, त्यो नै लेबनान र इजरायलका बिचको शान्तिको शर्त हो भन्ने कुरामा यिनले सहमति गराए। अब त्यो त्रिपक्षीय सहमतिको प्रश्न एउटै अर्थ थियो कि इरानसँग भएको सहमतिको खारेजी। यो सुरुदेखि नै भइसकेको छ यो होइन, यो लडाइँ अहिले पछिल्लो कुनै नयाँ कारणले भइरहेको छैन, माने उनीहरूले सुरुदेखि तोड्दै आए। र अर्को एउटा अहिले जो चाहिँ हर्मुजमा चोर बाटोबाट जो चाहिँ गाडीहरू के अरे चाहिँ जहाजहरू लग्न खोज्दा इरानले हमला गर्यो भने मैले यो पनि पूर्व तयारी थियो। म यसको पृष्ठभूमि यहाँहरूलाई बताइदिउँ। एउटा त एक हप्ता अगाडि मात्रै अमेरिकाका विदेश मन्त्रीले अरबी देशहरूसँग, रक्षा मन्त्री विदेश मन्त्रीहरूले अरबका सबै देशहरूसँग एउटा बैठक, संयुक्त बैठक गरेका थिए। सुरक्षा सम्मेलन, सुरक्षा बैठक भएको थियो जसमा अरबका केही देशहरू संलग्न थिए अमेरिकाको पहलमा। र इरान विरुद्ध अरबीहरूलाई कसरी अघि बढाउने, किन अघिल्लो आक्रमणमा अमेरिका एक्लो परेको छ, खुलेर कसैले पनि साथ दिन सकेका छैनन्, त्यसैले सबैलाई युद्धमा तान्नको निम्ति उनीहरू बैठक बसेका थिए, युद्धकै तयारी थियो त्यो। र अब त्यो युद्धकै तयारी थियो त्यो जस्तो अरबका केही देशहरू, जस्तो अरबका केही जो त्यहाँका राजा शासकहरू छन् तिनी बिल्कुलै चाहिँ तपाईँको अमेरिकाका र इजरायलका चाहिँ घोडा छन्, टट्टु छन्, जस्तो युएई भयो, कुवेत भयो, बहराइन भयो, अब केही हदसम्म चाहिँ तपाईँको साउदी पनि भयो, कतार पनि भयो आदि इत्यादि, माने उनीहरू इरानसँग चाहिँ तपाईँको इरान त्यहाँ स्थिर भएको अथवा इरानको अस्तित्व रहेको उनीहरू देख्न चाहन्नन् र त्यसलाई प्रयोग गरिरहेको छ अमेरिकाले। मैले भने एउटा त अरबी देशहरूसँग भर्खरै बैठक भयो एक हप्ता अगाडि, अनि त्यसपछि अब त्यहाँ एउटा तयारी निश्चित भएको बुझिन्छ। त्यहाँ इरानसँग न्यु खोज्ने सबै योजना त्यहाँ बनेको प्रश्न कहाँ देखिन्छ त भन्छ भने यो हमला, यो पछिल्लो खालमा जो लडाइँ भयो, यो लडाइँभन्दा ठ्याक्कै अगाडि 6 तारिकका दिन, 6 जुनका दिन नेतन्याहुको एउटा बयान आउँछ। अल अरेबिया, साउदी अरबको अल अरेबिया भन्ने एउटा म्यागजिन पत्रिकामा एउटा समाचार आउँछ। समाचारले के भन्छ, Israel's Netanyahu says he and Trump align on big things over Iran. इरानका बारेमा केही ठुलो काम गर्नको निम्ति डोनाल्ड ट्रम्प र आफू पङ्क्तिबद्ध भएको भनेर उनले बोलेका थिए। अल अरेबियाले त्यो छाप्यो अथवा एक ठाउँमा आइसकेको। मैले दुईटा कुरालाई ध्यान दिउँ। एउटा त एक हप्ता अगाडि मार्को रुबियो, पिट हेगसेथ लगायतका मान्छेहरूले अरबका सबै देशका शासकलाई राखेर बैठक गरेका छन् र त्यसपछि नेतन्याहुको यो बयान आउँछ। बयान के आउँछ भन्छ भने ट्रम्प र उनी इरानका बारेमा केही ठुलो काम गर्ने मामिलामा चाहिँ पङ्क्तिबद्ध भइसकेका छन्, एक ठाउँ आइसकेका छन्। नेतन्याहुको यो बयान आएकै दिन, त्यो बयान आएकै दिन ओमानको खाडीबाट चोर बाटोबाट साउदी र कतारका जहाजहरू अगाडि बढ्छन्, माने त्यो झन्डा लगाएका, त्यसमाथि इरानले हमला गर्यो। बस यति हो। त्यस कारणले यो सबै बनी बनाउँथ्यो, यो जम्मै चाहिँ बनी बनाउँथ्यो इरानलाई कसरी तान्ने। किन भन्छ भने जस्तो इरानसँगको शान्ति वार्ता पहिलो कुरो त ट्रम्पको हातमा मात्रै छैन, उनले मात्रै चाहेर केही गर्न सक्ने स्थिति छैन भन्ने कुरा इजरायलले ट्रम्पको हस्ताक्षरलाई अस्वीकार गरेकै कुराबाट देखिन्छ। उसले युद्ध विराम मानेन, मान्दैनौँ भन्यो, यो ट्रम्पको मामिला हो, हामी मान्दैनौँ भन्यो। ट्रम्प विवश छन्, बाध्य छन् र मध्यपूर्वको अथवा पश्चिम एसियाको त्यो मामिला बारे कुनै निर्णायक कदम चाल्ने हालतमा ट्रम्प छैनन् भन्ने कुरा यो सुरुदेखिकै घटनाहरूले देखाइरहेको छ। त्यसका पछाडि उनका धेरै बाध्यता छन्, जस्तो एपस्टिन फाइलहरू छन् अथवा यहुदीहरूको जो लबी छ अमेरिकामा, त्यो लबीको कुरो छ, युद्धखोरहरू छन्, हतियार बेच्ने युद्धखोरहरू छन् पछाडि, र ट्रम्पको केही पनि चल्ने स्थिति देखिँदैन। अब अमेरिकाले के गर्यो भन्छ भने पहिले पनि दुईपटक हमला गरेको थियो मैले भने, त्यसपछि 8 जुलाईका दिन बिहानै उसले इरानका धेरै ठाउँमा हमला गर्यो, निकै ठुलो हमला गर्यो, जस्तो बन्दर अब्बास भयो, त्यसपछि बुसहर भयो, केसम द्वीप भयो, सिरिक बन्दरगाह भयो लगायतका ठाउँहरूमा हमला गर्यो र त्यसको जवाबमा इरानले अमेरिकाका कुवैत र बहराइन गरिकन अमेरिकाका 85वटा सैन्य अखाडाहरूमा इरानले हमला गरेको इरानले चाहिँ वक्तव्य जारी गर्यो। अमेरिकाको पनि निकै ठुलो नोक्सानी भयो, इरानको पनि ठुलो नोक्सानी भयो, विशेष गरिकन सिरिज बन्दरगाहमा धेरै ठुलो नोक्सानी भयो यो 8 जुलाईको नोक्सानी। त्यसपछि अमेरिकाले त्यसको भोलिपल्ट फेरि हमला गर्यो। जस्तो मैले यो भिडियो बनाउँदा बनाउँदै अर्को हमला भएको छ र सबभन्दा ठुलो नोक्सानी चाबहार बन्दरगाहमा पुर्याएको समाचार आइरहेको छ र इरान यसको जवाब दिने तयारीमा छ। पहिलो हमलाको जवाब इरानले दियो, 85वटा ठाउँमा हमला गर्यो, हमलाबाट धेरै नोक्सानी पनि पुर्यायो। अब अर्को चाहिँ तपाईँको हमलाको तयारीमा छ र पहिलो हमलामा इरानले बुसहरको दक्षिणमा, बुसहर जो इरानमा छ जहाँ परमाणु प्लान्ट छ ठुलो, त्यहाँ चाहिँ त्यसको अलिकति दक्षिण इलाकामा MQ-9 नाम गरेको इरानी ड्रोन पनि खसाल्यो। यो जानकारी अमेरिकाका तपाईँको उनको कमान्डरले जानकारी दिए र विशेष गरेर अमेरिकाले तटीय क्षेत्र, त्यो सागरसँग जोडिएका इरानीहरू भूभागहरू र गैर सैन्य क्षेत्रलाई बढी निशाना बनाएको छ। अहिले सैन्य क्षेत्र होइन, गैर सैन्य क्षेत्रलाई बढी निशाना बनाएको छ, जुन क्षेत्र ऊर्जासँग जोडिएका छन्, पानीसँग जोडिएका छन् अथवा चाहिँ भौतिक पूर्वाधारसँग जोडिएका छन्। र युद्ध अब लगभग चर्किने निश्चित भएको छ। किन यो बुधबारको पछिल्लो दोस्रो पटकको हमला, मङ्गलबार एकपटक गरे, दोस्रो पटक बुधबारको हमलापछि इरान आफ्नो तयारीमा लागेको छ र अब आजकै दिन, आज 9 तारिक, आजकै दिन खमेनीको अन्त्येष्टि पनि सकिन्छ, अन्तिम दिन हो। त अमेरिकनहरू यति निकृष्ट र यति नीच कि सिङ्गो इरान खमेनीको अन्त्येष्टिमा लागिरहेको बेला त्यो समय पारेर यिनले हमला गरेका छन्। यसबाट यिनको चरित्र के हो र यिनीहरू कस्ता मान्छे हुन् भन्ने कुरो यसबाट स्पष्ट हुन्छ। अब युद्धविराम अन्त्य भयो। अब यो ट्रम्पको यो बोलीमा विश्वसनीयता त केही पनि छैन। उनले नेटोको बैठक, टर्कीमा नेटोको बैठक चलिरहेको छ, त्यसमा इरानसँगको युद्धविराम अन्त्य भएको उनले घोषणा गरे र त्यसको लगत्तै उनी बोलिरहेका छन्, फेरि बोलिरहेका छन्, यो युद्ध लामो समय जाँदैन, यो छिट्टै चाहिँ टुटिन्छ, उनले यो पनि भनिरहेका छन्। त्यसकारणले अब अमेरिकनहरूको चाहिँ तपाईँको कुराको पछि लागेर कुनै युद्धविरामको नाममा वार्ता अगाडि बढाइरहन पनि अब सम्भव छैन, पहिलो कुरा। दोस्रो कुरा, इरानको जो परमाणु कार्यक्रम छ त्यसलाई रोकिराख्न पनि अब सम्भव देखिन्न, किन अमेरिकनहरूले गर्ने यही हो, यहुदीहरूले गर्ने यही हो। न त उनले जतिसुकै हस्ताक्षर गरून्, लाल मोहरै लगाए पनि त्यसप्रति विश्वास गर्ने ठाउँ चाहिँ उनीहरूलाई छैन। त्यो कुनै पनि बेला उनीहरू तोड्न सक्ने अवस्थाबाट अगाडि बढिरहेका छन्। र यो अब यो युद्ध कस्तो देखिन्छ भन्छ भने, जस्तो सामान्यत मैले चाहिँ तपाईँको बुझेको र पहिले जोड दिँदै आएको के भन्छ भने, पहिलो कुरो हामी साम्राज्यवाद भन्ने के हो भन्ने बुझ्नुपर्छ। त्यसमा पनि अमेरिका र इजरायल के हो भन्ने बुझ्न जरुरी छ। यिनी युरोपभन्दा पनि धेरै फरक छन्। जस्तो अमेरिकन र चाहिँ यहुदीहरूको उत्थान अथवा जसलाई उनको आफ्नो देश भन्छन्, त्यो नै एउटा बर्बर अपराध, हिंसक तपाईँको हत्या, हिंसा र करोडौँ लाखौँ मान्छेलाई मारिकन कसैको जमिन खोसिएका देशहरू हुन्, तिनी अर्काको जमिन खोसेर बनाएका देश हुन्। त्यसकारणले एउटा त उनको मनोविज्ञानमा रगत र अपराध मात्रै छ, दोस्रो चाहिँ तपाईँको भय पनि छ। जस्तो इजरायलको हकमा ठुलो भय पनि छ, रहने नरहने आफ्नो अस्तित्व भय पनि छ। अनि जसले अपराध गरेको हुन्छ त्यो 24 घन्टा डराइरहेको हुन्छ। जस्तो अहिले ट्रम्पले अहिले पनि भनिरहेका छन्, इरानले मलाई कुनै पनि बेला मार्न सक्छ। अहिले भने इरानमाथि हमला पनि गरिरहेका छन्, इरानले मलाई कुनै पनि बेला मार्न सक्छ, मलाई चाहिँ मार्ने सूचीमा राखेको छ, मलाई छोड्नेवाला छैन, त्यसकारण म डराउँदिनँ उनले भनेका। किन त्यो अपराधी 24 घन्टा डराउँछ, अपराध गरेको हुन्छ र मलाई मार्न सक्छन् भनी डराउँछ। र इजरायलको पनि त्यही हो, फिलिस्तिन कब्जा गरेर बसेको देश कुनै पनि बेला इजरायल मेटिन सक्छ। त्यो अपराध बोधले उनलाई जहिले पनि अपराधी बनाइरहेको हुन्छ, अपराधको दिशामा उनलाई धकेलिरहेको हुन्छ आफ्नो अस्तित्वको निम्ति। त्यसकारणले यो पछिल्लो पटक जो अब युद्धविराम भङ्ग भयो भनौँ, एक किसिमले भङ्ग भयो, त मलाई लाग्छ इरान बडो मुस्किलले, अघिल्लो पटक पनि सहमतिमा आएको बडो मुस्किलले, त्यहाँ धेरै ठुलो विरोध थियो, अमेरिकासँग सहमति गर्नु हुँदैन, त्यसको कुनै अर्थ हुँदैन, अमेरिकाले फेरि हमला गर्छ, न्यु खोज्छ, तर भयो त्यही। त्यसकारणले मलाई लाग्दैन कि अब ट्रम्पले सीमित युद्ध जो भनेका छन् अहिले पनि पछिल्लो पटक फेरि पनि यस्तै खालका चिल्ला चाप्ला कुरा गरेर इरान सहज ढङ्गले अब अमेरिकासँग वार्तामा जान्छ त्यो अब देखिँदैन। नम्बर एक, किन निर्णय गर्ने तपाईँको अधिकार ट्रम्पको हातमा छैन, यो धेरै पहिले प्रश्न भइसकेको छ। निर्णय अरू कसैले गर्छ वा ट्रम्प होला, ट्रम्पको भित्री मनमा इच्छा होला। जस्तो यो सहमति पनि सम्भव थिएन, जेडी भान्स आफै अगाडि सरेर गरेको सहमति थियो, त्यसलाई पनि यिनीहरूले भङ्ग गरे र यसले अमेरिकन सत्ताभित्र, ट्रम्पको सत्ताभित्र ठुलो विभाजन ल्याउने एउटा सम्भावना पनि अब बढ्यो। किन उपराष्ट्रपति आफै संलग्न भएर गरेको सहमति हो, जो चाहिँ ट्रम्पले चाहेका थिएनन्, जो इजरायलीहरूले चाहेका थिएनन्, उनीहरूले उपराष्ट्रपतिलाई असफल बनाइदिएका छन्। यसको चाहिँ ठुलो असर अमेरिकन सत्ताभित्र पर्ने कुरा लगभग निश्चित छ, त्यसको प्रतिक्रिया पनि आउँछ केही दिनपछि। र ट्रम्पमा निर्णय गर्न सक्ने स्वतन्त्र अधिकार छैन, त्यो हैसियत उनीसँग छैन। अब लेबनानको जो मुद्दामा सहमति कायम भएन, त्यसबाट पनि त्यो प्रश्न देखा परेको छ। र आफ्नो समझदारी विपरीत लेबनानको मुद्दामा इरानसँग जुन हस्ताक्षर गरे त्यसको विपरीत ट्रम्पले आफै अर्को त्रिपक्षीय सम्झौता जो गराए त्यसले पनि प्रश्न पार्छ कि उनले जे कुरामा सही गर्छन् त्यो पालना गर्न सक्ने हालतमा पनि उनी छैनन्। त्यसैले ट्रम्पसँग अब कति वार्ता गर्ने एउटा प्रश्न हो, अथवा इरानले परमाणु कार्यक्रम कति दिन रोक्ने अब जबरजस्त प्रश्नका रूपमा आयो। इरानले परमाणु बम बनाउन अब किन रोक्ने, यो पनि प्रश्न अब उठ्ने भयो, किन इरान सुरक्षित हुने भएन अब। त्यसैले वार्ता त मान्छेले जे अनुमान गरेका थिए अथवा माने दुई चारवटा बुँदामा जसरी वार्ता भइरहेको थियो, अब त्यो पनि सम्भव देखिन्न। नम्बर एक पहिलो कुरा। दोस्रो कुरा अकाट्य प्रमाण, जस्तो हामीले चाहिँ समस्याको जरोमा पुगेर हेर्नुपर्छ हैन। समस्याको जरो के हो भन्छ भने जबसम्म त्यो ठाउँबाट इजरायलको अन्त्य हुँदैन त्यो क्षेत्र कहिले पनि शान्त हुँदैन, जरो त्यति हो। त इजरायल नै अशान्तिको जड हो, किन भन्छ भने ऊ चाहिँ भयभीत छ कि वरिपरि इजरायल सानो छ। अब एक जमाना थियो 1948 पछिको एउटा जमाना जहाँ उसको ठुलो दादागिरी चल्यो, तर परिस्थिति यस्तो पनि आएको आज जहाँ चाहिँ कसरी बाँच्ने भनेर ऊ त्राही त्राही भएर बस्नुपर्ने स्थिति आयो। तर सानो भूगोल भएको हुनाले इजरायल कुनै पनि बेला सकिन सक्छ, किन त्यो यहुदीहरूको देश होइन, यो उनलाई थाहा छ। त्यस कारणले इजरायलले जहिले पनि अशान्ति मचाउँछ। अमेरिका महाशक्ति छ, अमेरिकाको आडमा उसलाई तान्ने, अशान्ति मचाउने र आफ्नो चुनौतीको रूपमा आउन सक्ने देशहरू विरुद्ध हमला गराउने अमेरिकालाई प्रयोग गरेर इजरायलको खेल अहिले पनि त्यही भयो। यो सहमति पनि अगाडि नबढ्नु र अब ट्रम्पले भङ्ग भयो भन्ने ठाउँमा आउनुको कारण नै इजरायल भयो। इजरायलले हेजबुल्ला अथवा लेबनानका बारेमा जुन सहमति भएको थियो त्यसलाई कार्यान्वयन गर्न दिएन, बरु उल्टो त्यही ट्रम्पको हस्ताक्षरको विरुद्धमा ट्रम्पलाई तान्यो। र तेस्रो अब स्थिति के देखिन थाल्यो भन्छ भने इरानले परमाणु बम बनाउँछ। अब यो रोक्न चाहिँ सम्भव देखिँदैन, किन भन्छ भने इरान अब सुरक्षित हुँदैन। परमाणु बम किन यिनीहरूसँग सुरक्षाको एउटै शर्त परमाणु हतियारै हो। जस्तो उत्तर कोरिया सुरक्षित छ, मलाई लाग्छ उत्तर कोरियालाई कसैले छुन सक्दैन। त्यही पाकिस्तान सुरक्षित छ, इन्डियाबाटै सुरक्षित छ अथवा इन्डिया अरूबाट सुरक्षित छ। असुरक्षित को भए? जोसँग परमाणु हतियार छैन अथवा एउटा मानवीय कोणबाट जसले परमाणु हतियार बनाउनु हुँदैन भने उनीहरू यी साम्राज्यवादको शिकार भए। त्यसको राम्रो उदाहरण हुन् कर्नेल गद्दाफी लिबियाका। लिबियाले जस्तो इरानले जस्तो शान्तिपूर्णै प्रयोजनको निम्ति एउटा परमाणु कार्यक्रम अगाडि बढाएको थियो, पछि विभिन्न दबाब दिएर सम्झौता गरेर त्यो परमाणु कार्यक्रम चाहिँ उनले क्यान्सल गरे। लिबियामा परमाणु कार्यक्रम क्यान्सल गरे र परमाणु कार्यक्रम क्यान्सल गरिसकेपछि लिबियामाथि यिनीहरूले हमला गरे र गद्दाफीलाई मारे। यदि गद्दाफीसँग परमाणु बम भइदिएको भए उनले गद्दाफीलाई मार्ने त के लिबियातिर यिनले आँखै ठाडो पार्न सक्ने स्थिति रहने थिएन। यो संसारले चाहिँ पुष्टि गरेको इतिहास हो। त्यसकारणले पश्चिम एसियाको जो चाहिँ तपाईँको टकराउ थियो, भूराजनीतिक जो टकराउ थियो, त्यो टकराउ अब गुणात्मक रूपमै अगाडि बढ्छ। यो वार्की पार्की दिशामा जान्छ, यो शान्त पनि हुँदैन। तेलको मूल्य फेरि अकासिन थालेको छ, ग्यासको मूल्य अकासिन थालेको छ। मलाई लाग्छ इरानले अब चाहिँ जसरी अघिल्लो युद्ध विराममा त्यो पनि जम्मै आफूले राखेका मागहरूमा ट्रम्पले हस्ताक्षर गरेपछि वार्तामा आएको थियो, अब त्यति सजिलो छैन। किन भन्छ भने त्यो सहमतिमा के भनेको छ भन्छ भने यो कुरा चाहिँ तपाईँको पूर्ण रूपमा कार्यान्वयन नहुँदासम्म अगाडि नबढ्ने, जस्तो इरानको रोकिएको सम्पत्ति पैसा फिर्ता गर्ने, इरानमाथिका सबै प्रतिबन्धहरू खारेज गर्ने, हर्मुजको वरिपरिबाट अमेरिकाले आफ्ना सबै युद्धपोतहरू निकाल्ने, यिनी चिज नै कार्यान्वयन भइसकेका छैनन्। इरानको सबै सम्पत्ति फिर्ता भएको छैन। जो प्रतिबन्ध खोलेको भनिएको थियो त्यो फेरि प्रतिबन्ध लगाएको घोषणा अमेरिकाले गरेको छ। भनेपछि इरानको चाहिँ आयात निर्यातमा पनि प्रतिबन्ध लगायो, नम्बर एक। अब हमला पनि गर्यो, नम्बर दुई। उसको रोकेको सम्पत्ति पुरै रिलिज पनि गरिसकेको छैन, गरेको छैन, नम्बर तिन। लेबनानको बारेमा सहमति पनि भएको छैन। भनेपछि अब यो वार्ता अगाडि बढ्ने आधार पनि छैन, बढ्नुको कुनै औचित्य पनि छैन। त्यसकारणले युद्ध अब भयानक हुन्छ र एउटा विकासको नियम हो, कुनै पनि चिज अघिल्लो भन्दा पछिल्लो चरणमा झन्झन जटिल हुँदै जान्छ। विकासको नियम हो, जटिलता बढ्दै जान्छ र युद्ध जटिल हुँदैछ, यो बहुआयामिक बन्दैछ र मान्छे थाकिसकेका छन्। यहुदी र अमेरिकनहरूको यो चरित्र हेरेर मान्छे थाकिसकेका छन्। मलाई लाग्छ अहिलेसम्म बीच बचाउको जो भूमिका केही शक्तिहरूको थियो, अब त्यो सम्भव देखिन्न। बीच बचाउको भूमिका सम्भव देखिन्न। सबै खुल्नुपर्छ, त्यो पनि पक्षधरताको आधारमा खुल्नुपर्छ, एउटाको पक्ष लिएर खुल्नुपर्छ। त्यो मध्यस्थकर्ता बनेर अथवा चाहिँ शान्तिको निम्ति प्रयास गर्ने बीचमा भूमिका खेल्ने भनेर अब अगाडि बढिरहन सम्भव छैन। यो अहिलेको समकालीन दुनियाँको विशेषता हो र यो जो विशेषता छ, जुन चरित्र छ, दुनियाँ यही ढङ्गले विकास हुन्छ भन्ने मलाई लाग्छ। हेरौँ, तर अब जो पश्चिम एसियाले संसारलाई ठुलो एउटा उथलपुथलको दिशातिर लग्ने कुरामा अब चाहिँ कुनै पनि शङ्का रहेको मैले चाहिँ